हेलो ए नमस्ते एभ्रिवान, सबैजनाले फेरि पनि स्वागत छ हाम्रो आजको नयाँ ब्लगमा। आज चाहिँ हाम्रो छेमा आउनु हुँदैछ हो, अनि त्यही भएर म छिटो छिटो रेडी सेडी भएर, किनकि चाहिँ उहाँले नेपालदेखि आउनु हुँदैछ नि त, अनि नेपालदेखि आएर चाहिँ फेरि सिलगढीमा उहाँको उताको
पक्रिनु त फोन, यो मेरो उयो भएपछि अप्ठ्यारो भइसक्यो।
उहाँ उताको यो काम गर्दैन नि त, सिम काम गर्दैन, त्यही भएर चाहिँ उहाँलाई अप्ठ्यारो नहोस् भनेर म फटाफट छिटै जाँदैछु। उहाँले चाहिँ बस स्ट्यान्डमा उत्रिनु भन्दा अगाडि नै मलाई पुग्नु पऱ्यो, एकछिन पक्रिनु पुग्नु पऱ्यो, पुगेर चाहिँ पर्खिनु पऱ्यो।
के लगाउँछ
अनि म चाहिँ फटाफट रेडी पनि भइसक्यो हो। अनि अब चाहिँ म लाग्नु आँटेको, चिया मात्रै खाएको छु, आएर चाहिँ नास्ता गर्छु हो, त्यही भएर।
खाजा खानु त भनेको किन नखानु?
अनि यस्तो बिहान बिहान मलाई यस्तो मजाले खानु मन लाग्दैन नि त, कमसेकम 10 साढे 10 भइनु पऱ्यो नि त।
लास्ट मलाई एक काम गरिदिनु ल बुढा, एक बोतल पानी दिनु ल, म भइ उठ्दैन त।
के ल हुन्छ एभ्रिवान, हेर्दै गर्नुहोस् होला हो कि म अब लागेको, किन मलाई आउनु जानु आउनु अलिक टाइम लाग्छ, 2-3 घन्टा जस्तो, 2 घन्टा त आरामले लाग्छ मलाई।
2 घन्टा
अब जानु बित्तिकै कहाँ छेमा भेट्नुहुन्छ, गएर पर्खिनु पर्ने होला कि कुन थाहा आइसक्नु होला,
जानु आउनु 2 घन्टा लाग्दैन।
यतिकै भनेको नि त्यति त लाग्छ होला, जानु आउनु त 1 घन्टामा भइहाल्छ नि, तर उता त टाइम लाग्नु सक्छ नि त, त्यही भएर भनेको। ल
केटीको पर्फ्युम लगायो, केटीको बहिनीको पर्फ्युम लगाउँछ।
अनि त मैले लाउनु कहाँ भनेको, तपाईँले जबरजस्ती लगाइदिनु भनेको
स्कुटीमा सही हेर्दाखेरि नि केटा मान्छे गएको तर केटीको पर्फ्युम त नयाँ भन्छ त।
होइन, मैले त लाउनु मानेन, उहाँले जबरजस्ती लगाइदिनु भनेको।
लिएर जाऊँ न फोन भनेको उता देखाउनु भनेको। फाइनली हाम्रो त छेमा आइपुग्नु भइसक्यो। आइपुगेर नबसेर यहाँनिर खोटा खोटा भइसक्यो। सामानहरू यत्रो उता गर्नुहुँदैछ। नानीले के पायो मिठाई?
मिठी भयो।
के पायो
अङ्कल चिप्स अन्त फ्रुटी।
देखाउ त कहाँ छ? यता हाम्रो छेमा, यहाँ हाम्रो बहिनी पनि आइपुगिसक्यो। के हो रे, के भयो? लु पैसा पायो नानीले। काखे पानी भएर केही छैन छेमा।
काके पानी भयो?
अँ
म त जान्दिनँ पो आज त बिर्सेँ लिनु पनि। ल पैसा झारे उठिदिनु।
कन्छ पुरा।
आमामा घडीले दुखाउँछ होला त। आमा।
अब चाहिँ बल्ल बल्ल कति बज्यो, आम्मा 12:30 बज्यो। अब चाहिँ म खाना खानु बसेको हो। अनि आजको खाना त यही हो, भात र आलु र यसको के नाम चाहिँ सजनाको सब्जी र अन्डाको आम्लेट। उहाँ चाहिँ खानु स्टार्ट हुनुभयो कि मैले त उता पुऱ्याउनु गएको थिएँ नि त छेमालाई, त्यहाँ गएर एकछिन बस्नु पऱ्यो, अनि बातसात मारेँ। अनि त्यसको बादमा म आएँ, आउँदा अलिक ढिलो भयो, त्यही भएर अहिले खाँदैछु।
अनु होइन नानी, आमा मुमु कहाँ घुम्दैन आँटेको हौ?
मेरो भाइलाई के भयो?
बाहिर दुध खोज्दैछ,
कस्तो राम्रो राम्रो खुट्टा हौ,
बाहिर दुध खोज्दैछ है।
कस्तो राम्रो राम्रो खुट्टा हौ।
अनु राम्री भएर त
म ड्रिमल्यान्ड।
पोखरी हौ
ड्रिमल्यान्ड जान्छु।
हिजो भनेको पोखरी जाने भनेर बोटिङ गर्ने भनेको न।
बोटिङ गर्ने।
अनि
मेरो भाइलाई राम्रै लाग्दैछ।
आज त बहिनी कान्छी बहिनीले चाहिँ हाम्रो जाउँ न अलिकति जाउँ न, म देखाउँदैछु। अनुलाई चाहिँ लानु आँटेको छ घुमाउनु, मजाले घुम्यो आज ल।
ओके,
मैले बोटिङ घुम ए बोटिङ होइन आउनु ल, भक्कु मोमो खिलाउनु भन्नु ल,
हेर्नु न कस्तो राम्रो राम्रो क्युट क्युट खुट्टा रहेछ।
चाउमिन मोमो। अनि कति राम्रो राम्रो छ नि। पन्छी पनि उड्दै उड्दै फिरू मस्त गगनमै भन्छ त मैले। हौ घर पनि नै हो। हामी चाहिँ मामा घर आइपुग्यो। यहाँ हाम्रो बोजू कुरा के हेर लुकेको छ, भाउजू लुकेको
ए लु हो। देखिहाल्यो। युट्युबमा हाल्नु, उयसमा हाल्नु ल।
मलाई नदेखाउ न।
लुगा राम्रो लागेको छैन।
इन्भाइट गर्न आएको भरे हेर्नु, बुझ्नुभयो? हामी चाहिँ मामा घरदेखि आएर चाहिँ एकछिन आराम गऱ्यो होइन, आराम गरेर मजाले सुतेछु पो हो। हाम्रो छेमा त खाना खानु 6 बजी बोलाएको छु, हामी उठेको 4 बजी उठेछु होइन, टक्लकै 4 बजी उठेको। कस्तो हतार त उठेर यो के अरे बुढा चाहिँले छिटो उठेर के भन्छ म जानु, उसले माथि लिएर आउनु भनेर हो। अनि हतार हतार हुँदैछ हाम्रो यहाँनिर। यहाँ चाहिँ बुढा चाहिँ माथि लिएर आउँदैछ।
माछा रेडी गर्दैछु, रेडी के गर्नु भयो रेडी, अब यसलाई फ्राई गर्नु छ फटाफट।
कति ल्याउनु भयो?
2 किलो 1 पाउ
पुग्छ? 2 किलो किन ल्याएको? त्यो त पुग्छ, त्यो त बेसी हुँदैन।
किन बेसी हुन्छ, पिसको हिसाबले हुन्छ नि त।
ए तर हुनु पनि घरको मान्छे 5 जना, उता 3-4 जना हुन्छ।
एक दुई पिस बाँच्यो भने खराबी हो। अँ।
अब ठिकै हो भन्नु खोजेको।
भोलि खाँदा हुन्छ वा केही गर्दा हुन्छ भनेको, तर कम्ती भयो भने अलिक लाग्छ उयो हुन्छ नि, कस्तो हुन्छ।
आज चाहिँ हामीले मजाले माछाको झोल बनाइनुहुन्छ होइन। अनि त्यहाँदेखि चाहिँ अनि हाम्रो माइजूले चाहिँ मटर पनिर के अरे यो नन भेज खानुहुँदैन, त्यही भएर उहाँको लागि चाहिँ मटर पनिर ल्याएको छ हो। अनि दाल त बनाउनु पर्दैन है, अचार के को बनाउनु?
अचार हेर्नु के गर्नु, बनाइदिनु।
टमाटरको? अब हेरौँ, उयो सानो सानो टमाटर बनाउनु क्या मजाले, फेरि त्यसलाई पोल्नुपर्छ। अब हेरौँ के हुन्छ। अनि हतार त गरिँदैछ अब हेर हो। अनि टेबल पनि मैले बाहिर निकाल्थेँ किनकि डाइनिङ टेबल हुन्छ भरे अब खाना खानु सजिलो हुन्छ होइन, किचनमा कुचुरो हुन्छ भनेर मैले यहाँ सबै सामान निकाल्थेँ यहाँ राखिदिएँ, मतलब टेबल निकाल्दै यहाँ राखिदिएँ। अब बिस्तारै बिस्तारै हुँदैछ हो। अब बहिनी र के मतलब कान्छी बहिनी र के अरे अनु र म गएको थियो घुम्नु, अस्तिदेखि घुमाउनु लान्छु लान्छु भनेर भनेको थियो, त्यहीँ गएको छ। अनि आउँदैछ अरे उनीहरू। यहाँ चाहिँ मेरो बुढाले चाहिँ छिटछिटो बनाउनु एकदम उयो भइसक्यो। यहाँ चाहिँ पनिर फ्राई भइसक्यो, यहाँ उयो भइसक्यो, डढिसक्यो। आमा कस्तो यो जहाज। अहिले मेरो बुढा बोल्नु हुँदैन, एकदम पकाउनुको धुनधुनमा छ। अहिले मुखबाट एउटा आवाज पनि निस्किँदैन किनकि एनर्जी आउने चिज खाइराख्नु भएको छ होइन बुढा? त्यो के हो तपाईँहरू बुझिहाल्नु होला। त्यो खायो भने चाहिँ एनर्जी आउँछ अरे कि, त्यही भएर चाहिँ एकदम सुपर फास्ट उयो तरिकाले बनाउँदैछ। सघाउनु भनेको होइन अरे, उसलाई त उयो त्यहाँ गएर मतलब हेल्पर मात्रै चाहियो अरे, नगर्नु अरे आफै गर्छ अरे, त्यो ल्याइदिनु यो ल्याइदिनु मात्रै गर्नु अरे गर्छ अरे। ए मतलब ऊ त यहाँ बनाउँदै यो ल्याइदिनु त्यो ल्याइदिनु भन्नुहुन्छ अरे, म त सिर्फ यो त्यो मात्रै सपोर्ट यो मलाई हेल्प गर्नु अरे, त्यो बनाउनु आउनु चाहिँ केही नगर्नु अरे हेल्प चाहिँ। ल्या कस्तो ठोक्यो, कस्तो ठोक्यो।
होइन ढिलो भयो नि त, अब मेरो मात्रै गल्ती होइन नि त। 6 बजी मान्छेले नौता दिनुभयो, अहिले 6 बजी म आधा घन्टा मात्रै बाँकी छ।
मैले अँध्यारो हुन्छ नि हात्तीको यो आउनु डर हुन्छ भनेर चाहिँ के भन्छ 6 बजी त्यतिर चाहिँ आइपुग्नु भन्थ्यो कि 5:30 बजी अझै केही पाएकै छैन। म सोच्छु भात चाहिँ यो बहिनी भन्छु चुलामा के सोच्नुहुन्छ कि
बनाइदिनु।
ल बिस्तारै बनाउनु।
हेलो गाइस, हाम्रो चाहिँ यहाँ पापड एकदम
आमामामामा एक झुला एक झुला एक झुला एक कराई पो भएछ त।
अँ
नुन चाख्नु भयो?
नुन चाख्नु अब।
भयो पापड
लास्ट त बहिनीले पनि पापड फ्राई गर्दैछ।
कराई 2 किलो 1 पाउ हो, अनि कराई कति सानो थियो त हेर्नु न।
तर के भन्छ आज सानो कराईमा अझै पकाउने भने त्यो कराईमा पकाएर पुग्दैन पनि थियो।
अँ त्यो सानो कराईमा मलाई लाग्यो पुग्छ होला भनेर।
अँ पुग्छ। लुगा फेर्नु लु।
त्यही त हाफ प्यान्ट लाउनु।
अँ भेस्ट लाउनु अर्को।
ए हाफ प्यान्ट लाउँदा कस्तो।
बाफ्रे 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 के ढिलो खै बोजू।
भोलि।
यहाँ हाम्रो भाउजू लदावटी भाउजू। लु आउनु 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 आउनु। जिन ए यता यता जिया जिया न हेलो भन्नु न। यहाँ हाम्रो माइजू छेमा।
हेलो।
ल
अब त्यस्तो सोचेन अरे होइन, अब मरेको छ भनेर सोचेन अरे। बिहान पल्लो अनि मैले
अब चाहिँ हामी खाना खानु लागेको हो। पाहुनाहरूलाई चाहिँ खाना पस्काइदिनु पर्यो। नानीहरू चाहिँ उता खानु हुँदैछ, फोन हेर्दै गेम हेर्दै।
ऊ 10 बजी खान्छ।
म त अलिक ढिलै ढिलै खाने नि।
किन पिरो खाँदैन?
पिरो नखानु मम्मी धेरै
मलाई त नानीहरू
नलाउनु मलाई। त्यो सब्जी पिरो भयो
अचार मैले पिरो पाइदिएँ।
होइन, त्यही नानीहरूको यो हेरेर मैले कम्ती पिरो गरेको थिएँ त।
गिलास ल्याइदिनु होला।
पिरो नलाउनु न मलाई।
मजा आयो।
दिदीको मम्मीलाई खै मम्मी।
बा खै भाउजू के भन्नुभएको? रक्सी? ए ल के भयो फेरि यहाँ चाहिँ कसले हिर्कायो?
के भयो, रातो भयो, चिलायो।
अँ बाई बाई सबैजनालाई, बाई चिया, फेरि आउनु ल।
बाई माइजू, बाई दादा। दादा फोनमा बिजी हुनुहुन्छ।
माइजी
तस्यो
खै कान्छी? कान्छी
दादा नि, दादा
दादा विवश भयो
फोनमा बिहोस। साँच्चै नसुन्नु नसुन्ने भन्नु न कि दादा।
रातभरि भन्नु रातभरि पनि हेर्छ।
अहिलेदेखि दादा बाई बाई भनेको होइन, अब फोनमा त एकदम बिजी हुनुहुन्छ।
अब त हामी खाना खानु बसेको हो। फाइनली पाहुनाहरू जानुभयो। यहाँ हेर्नु, त्यो अन्डाको मैले यो बनाएको थिएँ कि त्यो हुन्छ नि पकौडा जस्तो, यो बनाएर यो पनि हालिदिएको थिएँ मैले माछामा, किन म पनि टाउको खाँदैछु, उहाँले पनि टाउको खानुहुँदैछ हो।
साली भएर टाउको खाँदैछौँ, बुद्धि हाम्रोमा छ,
अनि यो चाहिँ मटर पनिरको सब्जी। उहाँले चाहिँ तारिफ गरेर जानुभयो, तर मैले हतारमा पकाएको। अब म आफै खाएर आफ्नो आफै रिभ्यू दिन्छु के कम्ती भयो के राम्रो भयो भनेर। साँच्चीकै एक्चुअली म हतारमा पकाएको कि कसरी पकाएको चाहिँ मलाई थाहा छ। डम कि डम यस्तो छिट्टो एउटा यो साइडमा यो फ्राई हुँदैछ, यो साइडमा पनिरको फोर्न पनि हालिसक्यो, यहाँ पनिर फ्राई गऱ्यो अनि यसमा सट्टै हाल्यो, त्यसमा मसी फ्राई गऱ्यो।
त्यो दामी भएको छ।
जय हो बाबा।
अनुसार आउनु पर्यो त।
एकदम मसला पनि बेसी भएन कि, मसला पनि बेसी भएन, एउटा हुन्छ नि मुखमा लाग्ने झाँस लाग्ने मसला पनि बेसी भएन।
बकवास बकवास बकवास।
मलाई चाहिँ माछा नि यस्तो
पनिरहरू
खै
छेमा उहाँसँग सुतिसक्नुहुन्छ नि नेपालमा त।
सेम, एउटा मसला हुन्छ नि सट्टै मुखमा लाग्ने, त्यस्तो भएन,
बस्नु न, गर्नु होला।
हेलो,
प्लेन भयो एकदम लाइट।
छेमा चाहिँ बस्नु भएन,
कहाँ छ?
के
दादा त जानुभयो, छेमा त यहीँ बस्नुभयो हाम्रोमै।
छेमाले उहाँ नानी खेलाउनु हुँदैछ, फेरि छेमा त गइहाल्नुहुन्छ नेपाल होइन, फेरि कहिले भेट्ने हो, त्यही भएर मजाले खेलाइहाल्नु।
यस्तो गर्नु आफ्नो घाँटीमा यो काँडा अड्क्यो,
अब फेरि फेरि आउँदा खेलाउँछु नानीलाई। कहाँ अड्क्यो?
मेन त त्यही होइन, के भयो
घाँटीमा काँडा अड्क्यो,
खै माइली पैठी माथि पहिला
के अड्क्यो,
घाँटीमा काँडा अड्क्यो।
पऱ्यो होला।
हेरेर खानुपर्ने थियो नि त। त्यही माछाको नि त्यही बेड ब्याटिङ मलाई मन पर्दैन क्या, काँटा हेरेर खानुपर्छ।
ला के गर्नु अब?
पानी खान। के हो अर्को?
यस्तो गिलो भात खानु पर्यो त्यस्तोको लागि।
कहाँ?
घाँटीमा
अहिले के गरेर खान्छस् हौ?
भात यस्तो यस्तो गर्नु अनि खालि छुच्चा भात मात्रै खानु। मैले त्यस्तै सुन्नु, डल्लै भात यस्तो निल्नुपर्छ, चबाउनु पर्दैन फेरि।
अलि बिस्तारै खानुपर्छ नि त।
निल्नु बुझ्नुहुन्छ नि, डल्लै मुखमा गरेर निल्नु दबाईको जस्तो। माछा पनि त्यही मन पर्दैन मलाई, त्यही भएर मैले माछा छोडिदिएको थिएँ। अब त माछा खान्छु, तर खाने त म हेरेर खान्छु, त्यही भएर मैले भुरु अन्डा खाँदैछु।
ए यसो रे
त्यस्तो डाइरेक्ट निल्नु पऱ्यो तपाईँलाई,
भोलि पनि न
डाइरेक्ट निल्नु पऱ्यो तपाईँलाई,
यत्रो डल्लो बनाउँछ, त्यो भित्र चाहिँ के पक्रेको त्यो निलेको छैन त्यसले।
भयो? निल्नु पऱ्यो डाइरेक्ट, होइन निल्नु डाइरेक्ट सट्टै सबै निल्नु, सट्टै निल्नु पऱ्यो तपाईँले।
कसले यत्रो डल्लो बना भने त है, तपाईँ यत्रो डल्लो बनाइदिनु त।
पानीले जाति हुँदैन, त्यो निल्यो भने नि त्यसले पक्रेर भित्र तान्छ।
भित्र किन पड्क्यो भन् त? गयो।
गयो नि, मैले भने नि बेसी हुन्छ नि त, त्यसको साइज बेसी हुन्छ, भित्र जान्छ भने नि घाँटी सानो हुन्छ, पक्रेर।
Too much talking eating.
Okay every one, हेर्दै गर्नुहोस् होला, हामी खाना खानु एकदम सट्टै सट खाइदिन्छु हो, बेसी काम भयो।
मैले भन्ने बित्तिकै
यो अब चाहिँ हामी खानासाना खाएर चाहिँ सुत्नुको तयार छ। छेमा त्यहाँ सुत्नु भएको छ खाटमा, बहिनीहरू यहाँ भुइँमा सुत्छ। त्यो यहाँ तिमीहरू त उयो हुन्छ नि, स्वर्ग फिल हुन्छ नि यहाँ रुममा त।
फ्यान चाहिँ आएर घटाउने त घटाइदिने होइन नि, डल्लैमा फेउरीले तानिदिइरहेको छु।
अनि अलिक कम्ती गर्दा नि फेन थाहा नि, फेन नि हेलिकप्टर जस्तो उयो गर्छ, खोलेर खोलेर सुत्छ राति। अनि राति आउँदै म बन्द गरिदिँदै बन्द गरिदिँदै सानो पार्दै जाँदै गर्छु।
यति बेला ठिकै छ नि त है,
अनि यस्तो दिन मेरो कहिले आउला भनेको मैले, मेरो पनि यस्तो फेन हेलिकप्टर यस्तो पारेर सुत्ने दिन कहिले आउला।
पसिनै पसिना भइरहेको हुन्छ।
यस्तै बानी छ हेलिकप्टर। मलाई फेरि यो फेन नि हेलिकप्टर जस्तै पारेर सुतेको मनै पर्दैन, आवाज के घट।
त्यस्तो नभन्नु, हावा बेसी मन पर्दैन भन्नु न।
त्यसमै त झन् निन्द्रा आउँछ, त्यसमा झन् निन्द्रा आउँछ होइन भैया?
टेबल फ्यानमा पनि मन पर्दैन मलाई फेरि, टेबल हो कि ठुलो के पनि हो।
यसलाई आगो बाल्दिनु कि छेउमा, अन्त आगो ताप्दै सुताइदिनु।
ल यहाँ चाहिँ बहिनीले आफ्नो बस्नु भएको छ यहाँनिर यो रुममा।